र यो परिस्थिति आज काठमाडौँ उपत्यकामा देखिएको छ। काठमाडौँ डुबानको परिस्थिति बनेको छ। तपाईहरुलाई आज घरबाट निस्कँदा पनि यदि तपाईलाई नगई नहुने छ भने मात्र घरबाट निक्लिनु होला। र मौसम विज्ञान विभागका अनुसार आज दिनभरि नै वर्षात हुने सम्भावना छ भनेर मौसम विज्ञान विभागले जनाइरहेको छ। त्यसैले यो कुरालाई ख्याल गरेर घरबाट निस्कन सक्नुहुन्छ। आज 2080 साल साउन महिनाको 23 गते आज मंगलबार, साउन कृष्ण आज सप्तमी तिथि छ भने नेपाल सम्मत 1143 अनलाका साथ र आज अगस्त आज 8 तारिक 2023 मा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, यहाँहरूसँग आज पनि पुरुषोत्तम महात्म्यको हामी 22औं अध्याय श्रवण गर्न गइरहेका छौँ र पुरुषोत्तम महात्म्य बाद यहाँ हामीलाई पुरुषोत्तम महात्म्य श्रवण गराउनको लागि प्रसिद्ध युवा पण्डित टिका सुवेदीज्यू हाम्रो बीचमा हुनुहुन्छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजना भइरहेको यो कार्यमा यहाँहरूको सहभागिताका लागि पनि हामी हार्दिक अनुरोध गरिरहेका छौँ। दर्शक, हामी अपेक्षा गरिरहेका छौँ, यहाँहरूको साथ सहयोग पनि हामीलाई अपेक्षाकृत भइरहेको छ, हामी चाहिरहेका छौँ। मैले भनेको थिएँ बाटोमा आउँदा क्यामेरामा समस्या भएर होला, अलिक धमिलो आएको थियो होला, तपाईँहरू आत्तिनु होला, कतै तपाईँको मोबाइलमा पो केही भयो कि भन्नु होला। हामीलाई एउटा लेखिसक्नु भएको छ, 32 वर्षपछि रुद्रमती कालोपुल एरिया डुबानमा परेको छ। दुःख समाचार आएको छ, 32 वर्षपछि चाहिँ कालो पुलको चाहिँ एरिया डुबानमा परेको छ भनेर अहिले भर्खर भरतजीले लेखिराख्नु भएको छ। भरत गुरागाईजीले, सायद भरतजीको घर पनि डुबानमा परेर होला, आत्तिनु भएको छ होइन।
सायद डुबानमा परे पक्कै पनि बचेर बस्नु होला बाबुहरूलाई बाटोमा।
पक्कै पनि यहाँहरू एकदम सुरक्षित हुन्न, बाबु परिवारहरूलाई सुरक्षित गर्नुहोला। यो सूचनामूलक छ, यहाँलाई सूचना होस् भन्ने पनि हामी कामना गर्छौँ। अब हामी चाहिँ श्रवण गरौँ पुरुषोत्तम महात्म्यको 22औं अध्याय।
ओम श्री परमात्मने नमः। ओम पुरुषोत्तमाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम नमो भगवते वासुदेवाय। कृष्ण परमात्मने नमः। समादरणीय श्रद्धालु भक्त सज्जन।